एमाले कसको? ओलीको। एमाले कसको? ओलीको। अनि नेप्लिज कम्युनिस्ट पार्टी कसको? एनसिपी, अर्थात् नागराज क्यान्टोनमेन्ट पतञ्जली, त्यसको नेतृत्व क्यान्टोनमेन्टले गरे। अनि अर्को नेपाली काङ्ग्रेस कसको? भाउजूको। आरएसपी कसको? रविको स्वतन्त्र पार्टी। रवि भएछ नभए छैन, उग्रवादी माओवादी अहंकारी एमाले। अनि लठाबद्रे काङ्ग्रेस, ओजी भने पछाडि ओलीको ग्रुप, भाजी भने पछाडि भाउजूको ग्रुप काङ्ग्रेस, केजी भनेको कुलमान ग्रुप, एचजी अर्को ग्रुप, यसरी नाम राख्नुपर्छ। आरजी रविको ग्रुप, सिजी चाहिँ क्यान्टोनमेन्टको ग्रुप। पुराना भएका दलगत रूपमै आएका पनि व्यक्तिका नाममा निजीकरण भइसके। नयाँ खोल्ने त सिधै आफ्नै नामबाट कम्पनीबाट खोल्ने भयो। यिनीहरूका सदस्य र भोट भनेको 1 करोड कुन दिन हुन्छ थाहा छ? निर्वाचन सम्पन्न भइसकेपछि मतगणना हुनुभन्दा अगाडिको बिचको समयमा हुन्छ। बेजती मात्रै र इज्जत नभएका जतिको मात्र समूह व्हाइट बडी समूहमा पर्छ। व्हाइट बडीमा चढ्ने टिकटहरू नम्बर 1 शरणार्थी राणा, नम्बर 2 स्काउट खड्का, नम्बर 3 छाला जुत्ता चौधरी, नम्बर 4 बालमन्दिर सिंह श्रेष्ठ, नम्बर 5 टेरामक्स बहनेत, भुटानी खाँड, सुडानी सिटौला, विमलेन्द्र सिलवाल अनि धनलक्ष्मी गुरुङ। जनतालाई डामाडोल छ, उनीहरूलाई मालामाल छ।
अब देशको राजनीति यस्तो अवस्थामा छ, यही अवस्थामा अब जेनजीहरूलाई सिंहदरबारमा प्रवेशका लागि नै प्रवेश निषेध जस्तो तरिकाले राजनीति अगाडि बढ्दैछ। यसलाई कसरी बुझ्नु भएको छ? जेनजीहरूलाई सिंहदरबारमा प्रवेशमै रोक,
क्वेसन कस्तो सोध्नुभयो तपाईँले? राजनीति अगाडि बढ्दैछ अरे, यो दिन चल्दैछ, के को राजनीति अगाडि बढ्या भयो त?
यो राजनीति होइन नि,
राजनीतिका प्रोग्रामहरू आउँछन्, त्यो प्रोग्रामहरू लन्च हुँदै जान्छन्, आज प्रोसेस यहाँ पुग्यो, यसरी यो गरिँदैछ भन्ने हुन्छ। दिनाचार्य चल्दैछन्, क्या राजनीति हुन्न?
यो राजनीति होइन। सुशीला कार्कीले गरेको यो राजनीति होइन,
सुशीला श्रीमानलाई 3 महिना बिते, 3 महिना बाँकी, यति हो। अब घडीमा हेरेर लेख्ने हो सबै, 107 दिन बाँकी भनेर, त्यति त हो नि, कति छ र? आज यार 10 दिन यो भोट गर्न 10 दिन लागिहाल्ला, अझ बढी लाग्छ, भोट गर्न आउनु पऱ्यो, त्यही हो। 113 दिन बाँकी भन्ने सिद्धियो।
त्यति हो। अब
अरू के छ त्यसमाथि? चुनाव त हुँदै हुँदैन, गर्नु दिनु पनि हुँदैन होइन।
किन गर्न नदिने चुनाव चाहिँ भन्नु त?
चुनाव त त्यो अपाहिज सब सांसद जन्मिने कारणले गर्दाखेरि त्यो भविष्य झन् ऊ हुन्छ। देश र जनतालाई चैतको 15 गते नै धिक्कार होस्, कस्ता दिन आएछन्, कस्ता सांसद पठाइएछ भनेर आफ्नोमा पूर्व आफैले हात राख्ने दिन आउँछ। त्यसकारण चुनाव गर्नुको औचित्य छैन। बेकार 5-7 हजार रुपियाँ पैसा खर्लप्पै त्यो तपाईँको दसैँ तिहारतिर लङ्गुर पूजा भनेर खोलाउँछ नि, 6वटा गोट्ने राखेर मान्छेले, त्यसा राखेका पैसा दाउमा नपरे जस्तै हो। 6वटामा जम्मैमा एक एउटा चिन्ह, एउटै मात्र चिन्ह राखिदिएको छ त्यहाँ। जसरी नि छक्का पर्छ भन्ने थाहा पाए पछाडि पैसा हाल्ने गएन, डबल परे आउने हो, यो सिङ्गल परे आउँदैन, गइगयो नि त्यो।
भनेको अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले राजनीति गर्नु भएको छैन, देश चलाउने काम गर्नु भएको छैन, दिनचर्या कटाउने काम मात्रै भइरहेछ अहिलेको सरकारले।
त्यो उहाँको अहिले अब त्यो ऊ के केयरटेकर भन्छ नि हामी, स्टाफ नर्स भनिन्छ, प्रधानमन्त्री भनिँदैन। रेख्दै गर्ने क्या, रेख्दै गर्ने घरको रुवा, त्यति हो।
स्टाफ नर्स अहिलेको प्रधानमन्त्री
त्योभन्दा माथिल्लो एक इन्चको पनि अझ ऊ होइन। अनि तपाईँले अर्को कुरो गर्नुभयो, जेन्जीलाई छिर्न दिएन भनेर।
सिंहदरबारै छिर्न दिएन जेनजीहरूलाई, जेनजीले बनाएको प्रधानमन्त्री।
जेन्जीलाई छिर्न किन दिने?
अनि
जेन्जीको नामबाट उनी प्रधानमन्त्री भएको, जेन्जी माग बोकेर जान्छ, सुशीला श्रीमानलाई थाहा छ, गर्न सकिँदैन। अनि गर्न नसकिने भए पछाडि भन्न मिल्दैन। हामी जस्ता मान्छेलाई त तपाईँहरूले क्वेसन सोधिदिनु भयो भने, थाहा नपाएको कुरो सोधेको छ भने यसको चाहिँ एन्सर मलाई आउँदैन नभनेर आफूले जे जाने त्यही उत्तर दिनुपर्ने अवस्था छ। जे नि आउँदैन भन्न थाल्यो भने यस्तालाई किन इन्टरभ्यूमा बोलाउनु भनिहाल्छन् नि, अलिकति अध्ययन गरेर आउनु नि भन्छन् नि।
केही न केही भए पनि दिनु पर्यो।
त्यसकारण केही न केही दिनु पर्यो, अनि केही न केही भन्नुपर्छ। कतिचोटि झुट बोल्नु, आफूले गर्न सक्ने केही होइन। गर्न नसक्ने भए पछाडि अनि आएर कराएको हो, हामीले अस्ति भनेको काम के भयो भोलि त्यो पसले छ नि, पसलेकोमा आम्दानीको स्रोत नभएको मान्छेले उधारो खायो, त्यसले खाइसके पछाडि उधारो खाइसक्छ नि त, उधारो खाँदा दिन उधारो लाँदा दिन त पैसा चाहिँदैन नि। अनि उधारोमा ल्याएको भए पनि त्यो सामान पकाएर खान त मिल्छ होला नि, प्रयोग गर्नु त मिल्यो नि, मिल्छ होइन, मिल्छ।
मिल्यो।
तर पैसा तिर्दा दिन के हुन्छ, पैसा तिर्नलाई नोट चाहिन्छ, पैसा चाहिएला नि त, पैसा नभए तिर्न सकिँदैन। अनि तिर्नै पैसा नभएको भएको सामान खाइसकेको भए पछाडि पसलेले पैसा म्यादमा तिर्न आएन भने पसले घरमा आउँछ, आए पछाडि तेरो पैसा तिर्दिनँ भन्न मिल्दैन, तँलाई म तेरो पैसा तिर्न अहिले सक्दिनँ भन्न मिल्दैन, त्यो गर्नभन्दा ढोकै नखोल्नु बेस। अनि जेनजीको माग पुरा गर्न सकिँदैन, ढोकै नखोल्नु बेस।
बन्द गरिदियो ढोका।
सिंहदरबारमा आए कराइहाल्छ, अस्ति लय होइन, हामीले लडेर हामी मरेर तपाईँ प्रधानमन्त्री भए होइन, तपाईँले यो काम किन नगरे? यो प्रधानमन्त्री बनाउँदा दिन जेनजीका मागहरूलाई सम्बोधन गर्ने भनेर बनाएको छ, सम्बोधन गर्ने ठाउँ छैन। हुन्छ भएको त्यति हो।
अब प्रधानमन्त्रीमाथि पनि विभिन्न खालका प्रश्नहरू उठिरहेका छन्। अहिले उहाँको स्वकीय सचिवले चाहिँ आफ्नो श्रीमती आफ्नो सालीहरूलाई सहसचिव सरहको जागिरका लागि नियुक्त गर्नुभयो भनेर।
त्यो चाहिँ यस्तो हुन्छ, जसले जे पढ्यो त्यसले त्यही काम गर्ने हो, जसलाई जे आउँछ उसले त्यही गर्ने हो। अहिलेको राजनीतिले हिजोको जे गरेका थिए त्यही सिकिया हो। अब जाने जे छ गर्ने त्यही हो। जाने आफू पदमा पुगे बेला आफन्तलाई नियुक्ति गर्न, सबैले जाने त्यही हो। त्यसकारण अनि अर्को कुरो, ठाउँमा पुगे बेला कमाउनु पर्छ, नयाँ कुरो सिकेको भने। कमाएको कुरो अर्काले थाहा पायो भने बेइज्जत हुन्छ, थाहा नपाउने मान्छे चाहिन्छ। त्यसकारण पर्सनल एसिस्टेन्ट नियुक्ति गरिँदैन, पर्सनल एजेन्ट नियुक्ति गरिन्छ। जनतालाई भन्दा सर्टकटमा दुइटैको नाम पिए। पर्सनल एसिस्टेन्ट भने नि पिए हो होइन, अनि पर्सनल एजेन्ट भने पनि पिए हो। नियुक्ति गरिन्छ पर्सनल एजेन्ट, भनिन्छ पर्सनल एसिस्टेन्ट। त्यसकारण त्यो आफ्नो मान्छे नियुक्ति गर्नुपर्छ। पर्सनल एजेन्ट त अर्का मान्छे नियुक्ति गर भने त होइन, घुसको डिल गरे हुन्छ, अनि छोड्या थिएन बार्गेनिङ गरिहाल्छ। मान्छेले एआईबाट सँगै बसेर फोटो बनाएर त तेरो बेइज्जत गरिदिउँ भनेर बार्गेनिङ गर्छ अहिलेको जमाना,
देउवाले पैसा त एआई हो भने
होइन? डढ्या पैसालाई गाउँले देखेको कुरा त एआईले भन्छ, जमाना यस्तो छ। अनि अर्को मान्छे नियुक्ति गरेर हुन्छ, श्रीमती नगरेर। श्रीमतीले त लोग्नेलाई जेल जाने बाटो त गर्दैन नि त, गोपनीयताको त त्यहाँनिर पो इमान्दारीताका साथ परिपालन हुन्छ त, होइन? अब आफूले तेरो गोपनीयता खोलिदिन्छु भन्ने बित्तिकै खोल्या भोलिपल्ट श्रीमान जेलमा, आफू बाहिर बस्नुपर्छ, सँगसँगै आफू पनि जानु पर्यो हो। त्यो भएको हुनाले श्रीमतीले गोपनीयता खोल्दैनन्, त्यसकारण श्रीमती पर्सनल एजेन्टमा नियुक्ति गर्नुपर्छ। हिजो सिक्या त्यही हो, आज गरे त्यही हो।
हिजो जे गरे एक रति पनि बदलिएनन् होइन, यो चिज एक रति पनि बदलिएन।
अह, जान्नु पर्यो नि कस्तो कुरो गरे, जान्नु पर्यो नि, पहिला आफूले जान्नु परेन।
यत्रो आन्दोलन भयो, चिज एक रति नै बदलिएन।
हिजो गरे भन्दा फरक। कसैलाई सोधो भने पनि हिजो गरे मान्छेको अनुभव प्राप्तलाई सोद्धाखेरि पनि मैले त यसरी गरेँ है भन्छ, उसले गरेको कुरो भन्छ अनुभवीले। अनुभवीले भने आफूले जे गरेको छ त्यही भन्ने होइन। अहिले मलाई यो क्यामेरा लिएर गएर कुन त्यो भिडियो खिच्दाखेरि कसरी रेकर्ड गर्ने के के गर्ने भनेर सोध्यो भने त मलाई त आउँदैन होला। अनि यो चलाइरहने मान्छेलाई थाहा छ नि त, यहाँनिर त यस्तो भयो नि के भयो भने यसो गर्नुहोस् न भन्न सकिहाल्छन् नि। सोद्धाखेरि जानेकोले बताउने हो। अब सल्लाह लिने जानेकासँग हो, जानेका भनेका हिजोका हुन्, हिजोकाले गरे त्यही हो, जे जाने त्यही सिकाउने हो। सिक्दाखेरि पनि अनि गुगलमा सर्च गरे पनि सब चलन यही छ। नियत खराब थिएन भने आफ्नो मान्छे नियुक्ति हुँदैन थियो, यति जान्नुहोस्।
नियतै खराब सबैको, पुराना नयाँ भनिएका, प्रगतिशील भनिएका, क्रान्तिकारी भनिएका।
नियत खराब जो सुकै होस् यो होइन, higher the beta higher the return भनेर हामीले विद्यार्थीहरूलाई कहिलेकाहीँ सिकाउँथ्यौँ क्या, बेटा कोएफिसिएन्ट निकाल्न लाउँथ्यौँ र त्यसमा चाहिँ higher beta higher the return भन्थ्यौँ। रिस्क क्यालकुलेसन गर्थ्यौँ हामी त्यसमा। रिस्क क्यालकुलेसन गर्दाखेरि त्यो बिटा कोएफिसिएन्टमा गर्थ्यौँ। बिटा कोएफिसिएन्टमा गरिसके पछाडि बिटा हाई भयो भने रिटर्न हाई हुन्छ र बिटा लो भयो भने रिटर्न लो हुन्छ भन्थ्यौँ हामीले त्यो बच्चाहरूलाई पढाउँदाखेरि। Higher the beta higher the return, lower the beta lower the return, यो याद गर है केटा हो भन्ने गरेको थियो क्या। अनि त्यो सिंहदरबार भनेको चाहिँ ठ्याक्कै विपरीत ठाउँ हो त्यो, lower the beta higher the return, त्यो त्यस्तो खाले बिजनेस हुने ठाउँ हो त्यो। त्यो अपवादको ठाउँ हो नेपाल राष्ट्रको, किनभने त्यसमा रिस्क कम रिटर्न ज्यादा। व्यवसाय गर्ने मान्छेको त टाइम लागेको हुन्छ नि त, काम लाग्छ नि त, रिस्क बढी हुन्छ नि त, मार्केट रिस्क बोक्नु पर्यो हो, अनि सोसो कल्चरले रिस्क कभरेज गर्नु पर्यो, अनि त्यसको गएर भू राजनैतिक रिस्कहरूलाई हेर्नु पर्यो, त्यस पछाडि गएर म्यानेजमेन्ट, डाइभर्सियल र अनडाइभर्सियल रिस्कहरू दुइटैलाई कम्बिनेसन गरेर डाइभर्सियल रिस्कहरूलाई चाहिँ कन्ट्रोल गरेर जुन नियन्त्रण गर्न सकिने जोखिमहरूलाई व्यवस्थापनले नियन्त्रण गर्छ, व्यवस्थापकीय क्षमताले भ्यायो। अनि व्यवस्थापकले पनि नभ्याउने अर्को हुन्छ रिटर्न। जस्तो मिनबहादुरको अस्ति जम्मै पसलहरू जले, पसलभित्र सामान कतिमा ल्याउने, नाफा कति खाने, ग्राहकलाई कसरी बेच्ने, त्यो मिनबहादुरले आफूले व्यवस्थापन गर्न सक्थे। अब गाउँले छोराले आएर आगो लाउँछन्, आगो लगाएर घाटा लाग्छ भन्ने कुरो उनले नियन्त्रण गर्ने ठाउँ होइन नि। कुन दिन त्यो आउँछ, अरू दिन फेरि जलाउनु जाने होइन, जलाउनु कहिले गए? यस्तै अवस्था आएको बेला त्यो अनडाइभर्सियल रिस्क हो भनेको नियन्त्रण गर्न नसकिने जोखिम हो, नियन्त्रण बाहिरको जोखिम
नियन्त्रण बाहिरको। मैले यो नेपालको राजनीतिमा चाहिँ सिंहदरबार छिरेका मान्छेहरूको प्रत्येकको काण्ड, नेताहरूको त्यस्तै गरी आउँछ, ठुल्ठुला कर्मचारीहरूको पनि त्यसै गरी आउँछ। सिंहदरबार ठाउँै पो त्यस्तो हो कि क्या हो, के हो?
हो। अब मैले भर्खरै भने नि, lower the beta higher the return, risk com return ज्यादा हुने ठाउँ भनेको सिंहदरबार।
risk com ज्यादा।
त्यहाँ दाम आउँछ, जम्मै फाइलको काम हुन्छ, नीति होइन नीति बजेट पार्ने जम्मै कामहरू हुन्छ त्यहाँ, सबै निर्माण त्यहीँबाट हुन्छ। तर त्यहाँ टक्राइन्न भने काम हुन्न, भ्याइँदैन। 10वटा मन्त्रालय वरिपरि छन्, हाम्रो मन्त्रालय अन्तर्गत पर्दैन। दाम आउँछ भनेदेखि होइन कानुनमा यो एउटा कुरा राखेर यो कारणले गर्दाखेरि पाइन्छ। सबैमा लुज होल राखेको छ, लुज होलमा फुत्त छिरिहाल्ने, त्यहाँबाट निस्किहाल्ने। जस्तो अस्ति जेन्जीको आन्दोलन तपाईँले देख्नुभयो नि, वरिपरि प्रहरी बसे, गेटलाई छेक्नलाई पनि प्रहरी बसे अगाडि र पछाडि, होइन थुने नि त जम्मै। अनि गेटमा ताल्चा पनि लगाए, गेटमा हुक पनि हाले। तर जेन्जीका नामबाट आएका मान्छेहरूले वालमै प्वाल पारे, भित्र त छिर्नु पर्यो नि। हो, प्वाल भए पछाडि गेट खोल्नु परेन,
सबै ढोका बन्द, सबै ढोका बन्द, गेट बन्द, भोटे ताल्छ।
भोटे ताल्चा
जेनजी भन्नेहरूले चाहिँ बिचबाटै भत्काइदिए
पिकबाट भत्काए, प्वाल पारे, प्वालबाट छिरे जेन्जीभित्र। भने पछाडि सिंहदरबारमा हरेक कार्यक्रममा होल छ, होलबाट छिरे पछाडि डामाडोल छ, जनतालाई डामाडोल छ, उनीहरूलाई मालामाल छ।
सखाप। अब यो जेनजी आन्दोलनपछि एमालेको भूमिका के देख्नुहुन्छ तपाईँ?
केही पनि छैन। एमाले हिजोको जस्तो हो, अहिलेको त्यस्तै हो, होइन?
सुध्रिएको छाटकाट पाउनुभयो कि भने यत्रो आन्दोलन भयो,
त्यो त सुध्रिँदै सुध्रिँदैन नि।
एमाले नसुध्रिने भयो, नसुध्रिने।
शेरचन्द ओली तिनटै यी जिन्दगीभर सुध्रिँदैनन्, यिनीहरू सुध्रिन सक्ने ठाउँमै छैनन्। त्यो एकचोटि तपाईँको हरिवंशको कहिलेकाहीँ टिकटकमा आउँछ नि त, भोलि भ्यात भएको भयो, यो मिलाउनुहोस् न भन्छ, होइन यो मिल्दैन, यो पुरै नमिल्ने भइसक्यो, अब मिलाउनै मिल्दैन, यो सुधार्नु मिल्दैन, सुधार्नु बिर्सिसक्यो तिनीहरू, सुधार्ने ठाउँ नै छैन। अब एउटै ठाउँ छ सुध्रिने यिनीहरूको, त्यो सामूहिक रूपमा आउँदैन। हेर्नुहोस्, बहुत आकल झुकल मात्रै पर्छ। यी सुध्रिए भने 6 महिनाभित्र सिद्धिन्छन्, अर्थात् मर्छन्। काल आउनुभन्दा 6 महिना अगाडि मान्छेको मति परिवर्तन हुन्छ भन्छन्। शेरचन्द ओली सुध्रिए भने सुध्रिएको 6 महिनाभित्र यिनीहरू काल गतिले मर्छन्। काल आउनुभन्दा 6 महिना अगाडि मान्छेको मति परिवर्तन हुन्छ अरे। अब भ्रष्ट सधैँ भयो, जथाभावी बोल्ने, सोचेर बोल्न थालो। अनि तपाईँको अर्को के अहङ्कारी होइन दानवीर भयो, हो प्रवचन दिने मान्छे मुख छाड्न थालो भने सम्झनुहोस् त अब 5-6 महिनामा यो मर्त्यलोक त्याग्दैछ। मतीमा परिवर्तन आयो नि भन्छन् नि हामी, मान्छे बुढो भए निहुँ खोज्छ, गोरु बुढो भए भिर खोज्छ,
रुख बुढो भए बाटो छेक्छ।
बाटो छेक्छ। यी जब हाम्रा ती हिजोका घटना मिल्या देखेर भने होइन, होइन कुनै पनि हालतमा, कुनै पनि हालतमा
एक रति सुध्रेन एमाले उसो भए। सच्चिने कि सकिने भन्दाखेरि राजनीतिक दलहरूले सच्चिने सोचे, सकिने सोचे।
होइन, कसरी जोगिने मात्रै होइन, सकिने कि सचिने भनेर सोधो भने उनीहरूको जवाफ हुन्छ कसरी जोगिने। उनीहरूले सकिने त सम्झनै गर्दैनन्, सचिने त सच्यता खाइपाई आएको ठाउँ नै सिद्धियो। यो दुइटै कुरा गाह्रो हुन्छ। जोगिनी उनीहरूले सम्झिने भने सकिने कि सिद्धिने के सप्रिने भनेर सोधौँ भने जोगिनी भन्छ उसले। कसरी हुन्छ जोगिनी? पदमा नि जोगिनी, कमाइ पनि जोगाउने, जेल जानुबाट पनि जोगिनी, जसरी भए पनि जोगिनी, जेल जानबाट पनि जोगिनी, खाइपाई आएको ठाउँ पनि जोगाउने होइन, अनि पदमा पनि जोगिनी। यति हो उनीहरूले सिक्ने र त्यसलाई परिचालन गर्ने। उनीहरूको राष्ट्रिय के त्यो राजनीति भनेकै त्यति हो, त्यहाँभन्दा बढी एक इन्च पनि हुँदैन।
जोगिनी जोगाउने।
जोगिनी जोगाउनु त पर्दैन, जोगिनी त आफै जोगिन आइहाल्छ नि, जोगाउनु पर्दैन। जस्तो भीम रावललाई जोगाउनु परेन, जेनजीको सरकारले फाइल खतै खोलिदियो भने होइन। अब हाम्रो के अरे त्यो जयदेव कि के अरे त्यो हाम्रो सिंह के भन्ने थियो नि त्यो एकचोटि मन्त्री भएर ललिता निवासमा परेका होइन, होइन उनी पनि त्यो प्रक्रियागत रूपमा परे नि त जेल होइन, हाकिमदेखि पिउनसम्म जम्मै तानिन्छन् नि, त्यो तानिनेमा काहीँ न काहीँ म पर्छु भन्ठाने जोगिने ठाउँ खोजे, जोगिनलाई सङ्गठित हुनु पर्यो, गए।
भीम रावल पनि
कस्तो कुरो त, नत्र किन जानु परेको छ त्यहाँ? भीमरावलको इथिक्सका विपरीत हिँड्ने पात्रहरू ठाँ भीमरावलले एमालेसँग विद्रोह गर्दाखेरिको विद्रोहमा जे बोलेको थियो त्यसका विपरीत पात्रहरूमा, त्यसका विपरीत पात्र हुन् नि त, तिनीहरूसँग मिसिने किन गए?
अहिले सबैभन्दा ठुलो राजनीतिक दल बनाउने रे, नयाँ ठुलो शक्ति बनाउने रे, कम्युनिस्टहरूलाई सबै एक ठाउँमा ल्याउने रे। एमाले भन्ने कम्युनिस्टमा त ओली बाहेक अरू सबै हुन्छन् भनेर भनिसके प्रचण्डले।
हो हुन्छन्, त्यो सजिलो काम हो उनीहरूलाई। सबैभन्दा सजिलो काम भनेको अहिलेका यो देशका कम्युनिस्टहरूले कम्युनिस्ट जति एक ठाउँमा लिएर आउन सबैभन्दा सजिलो छ। त्यो एकदम राम्रो डिसिजन हो, किनभने यो देशमा कम्युनिस्टै छैन। कम्युनिस्टै नभए पछाडि थोरै होइन एक दुईजना आदर्शवादीलाई एक ठाउँ ल्याउन कति गाह्रो छ र? तपाईँले कम्युनिस्ट भेट्नुहुन्छ त यहाँ?
1 करोड पार्टी सदस्य पुर्याउने रे नेपाली कम्युनिस्ट पार्टीले, वामदेव गौतमले भन्नुभयो।
एउटा कुरो के छ भने यिनीहरूका सदस्य र भोट भनेको 1 करोड कुन दिन हुन्छ थाहा छ?
कुन दिन हुन्छ?
निर्वाचन सम्पन्न भइसकेपछि मतगणना हुनुभन्दा अगाडिको बिचको समयमा हुन्छ। भित्र जम्मै हाम्रो भोट छ भन्न पाइन्छ, भित्र जम्मै हाम्रो भोट छ, गणे पछाडि त अर्कानी हुन्छ।
त्यति बेला हुन्छ भनेको चुनाव सकिसकेपछि मत गर्नुभन्दा अगाडि
मत गर्नुभन्दा अगाडिको त्यो ट्रान्जिट पिरियड हुन्छ नि, 5 बजे निर्वाचन सिद्धिन्छ होइन, अनि त्यस पछाडि गएर 10 बजे अथवा भोलिपल्ट बिहानबाट मतगणना सुरु हुन्छ। हो, त्यो बिचको समयमा चाहिँ यिनीहरूको त्यति चाहिँ पुग्छ, त्यो बेला पुग्छ, जम्मै पार्टीको पुग्छ।
1 करोड त्यति बेला चाहिँ पुग्छ, नभए पुग्दैन।
अहिले तपाईँको कार्यक्रममा मान्छे बोलाउँदाखेरि अहिले कति बनाएर धुन्धुकारीको समूहमा
12-13वटा बनाइसके।
16वटा भयो भन्ने सुनेको छु। 16वटा मध्ये 2-4वटा आफैसम्म भएका, अरू कोही पनि नभएका। अनि त्यसमध्ये झन्डै 9वटा जतिले हामी भन्ने व्याकरण शुद्ध बोल्दैनन् भनेको छु मैले। हामी भन्ने एक्लै आउने, हामी भन्ने शुद्ध व्याकरण हो त्यो? म भने भइगयो नि, भन्ने के हामी आउने को एक्लै।
एक्लै
नेकपा माओवादी विद्रोही त्यसका सदस्य कतिजना छन् देख्नु भएको छ?
भन्न चाहिँ हामी
अब मुस्कान खातुनलाई लिएर आए होइन, एसिडवाला लिएर आए। के भन्दैछन् धुन्धुकारीजी? यो देशका कति 10-12 लाख कति छन् मुस्लिमहरू होइन, त्यसको प्रतिनिधित्व गरेर हाम्रो को आउनु भएको छ?
12-13 लाख जति छन्। मुस्कान खातुन
मुस्कान खातुनजी भनेर 13 लाख भोट जोड्ने उनीहरू हुन्छ? 13 लाख भोट हुन्छ? 13 लाख त जनसङ्ख्या हो, 18 नपुगी भोटर लिस्टमा नाम हुँदैन। भोटर लिस्टमा नाम भए पछाडि भोट हाल्न आउनुपर्छ। भोटर लिस्टमा फोटै नखिच्ने कति वर्षको होला आयो। अनि त्यसमाथि मुस्लिम समुदायमा काङ्ग्रेसको चाहिँ गठबन्धन छैन,
एमालेको नि होला, राजसभा मन पराउने नि होलान्, राजा चाहियो भन्ने नि होलान्।
एमाले छैन, राजसभा छ कि छैन होला। अर्को यताउति घुमाएर लिएर आउने हामीसँग दलित सदस्यहरू छन् भनेर यिनीहरू कथित दलित भन्छन् होइन, मान्छेलाई मान्छे भन्दैनन्। अनि त्यो दलित समूहबाट हाम्रा सदस्य आए भन्छन्। ए त्यो हामीलाई सिकाउनु पर्छ कुन चाहिँ दलको दलित सदस्य छैन, संविधानमै दलित सदस्य उठाउनै पर्ने अनिवार्य भनेको छ। जम्मै दलले दलित मध्येबाट आफ्नो क्षेत्रमा भएको एउटा न एउटा दलितलाई लिएर आएको छैन अगाडि, अनि हामीलाई थाहा छैन रे, तिनलाई सदस्य मात्रै दिइन्छ, दलित सदस्य भनेर एउटा पोस्ट, त्यसमा अर्को उठ्नै नपाउने, एकजना चाहिँ दलितबाट जसरी नै ल्याउने भनिन्छ हो। यो त्यो दलित समुदाय अथवा त्यो हिजोको पीडित समूह, के पीडित समूह होइन, राज्यबाट गरिबीका कारणले गर्दाखेरि पीडितमा परेका समूह, त्यो समूहको प्रतिनिधि आएको हो, त्यहाँ तिनीहरूले त्यो प्रतिनिधि ल्याएका हुन् भन्दा त हामीले लिएर आएको हो, हामीले त्यो पनि अवसर दियौँ भन्छन्। तर वास्तवमा त्यसलाई के गरे हो, त्यो समुदायभित्र त्यो भित्रको मान्छे एउटालाई जेठो बाठोलाई टाठो बाठोलाई सदस्यता दिए पछाडि भित्र खरिद बिक्री गर्न पाइयो। खरिद बिक्री त विपन्नतामा हुन्छ नि,
सम्पन्नमा त हुँदैन,
सम्पन्नतामा त हुँदैन। अनि कुन चाहिँ दलका छैनन्, कुन चाहिँ दलका छैनन् त्यो समुदायभित्र? अनि ती सबै दलका मान्छेहरू आउँछन्, म फलानु पार्टीको सदस्य भनेको छ, ऊ मक्ख परेको छ। अनि जो विपन्नतामा बसेको छ उसलाई राष्ट्रिय राजनीतिको ज्ञान कति छ? छ? आफ्नो समुदाय र आफ्नो बारेमा शुद्ध प्रष्ट रूपमा ज्ञान नभएको र त्यसका होइन, त्यो ज्ञान नभएको कारणले विपन्नतामा बस्नु पर्या मान्छे होइन। किनभने हामीलाई त धेरै थाहा छ नि त। त्यो हामीले दलित समुदायलाई काभ्रेमा एकचोटि एउटा एनजिओले के गरेको थियो भनेदेखि पाठो लिने पाठै फिर्ता दिने भनेर सुँगुरका पाठाहरू घर पाल्नलाई दिने भनेर भनेको थियो उपहार। त्यो लिएर गए पछाडि पाठो लिएर गएर पैसा कहाँ दिए होइन सबैलाई। अब त्यो पाठोले अर्को पाठो पाए पछाडि एउटा पाठो दिने, बाँकी रहेका पाठा उसैलाई भए, माउ पनि उसैलाई भए, उसले पैसा तिर्नु नपर्ने। यिनीहरूको जीवनस्तर यसरी चाहिँ उठाउन सकिन्छ कि भनेर गए उनीहरू। गए पछाडि अब दसैँ आयो, गरिबका घरमा केही छ?
छैन,
छैन। पाठो अलिकति हुर्किन्छ होइन, नमान्ने दसैँ
मान्नै पर्यो।
मान्नै पर्यो, मान्नै पर्यो, छ्याक्क छ्याक्क। अब जिन्दगी उठ्छ। हेर्नुहोस् है, म अर्को पनि भन्छु, गरिबी निवारणका लागि मेरो पालिकामा, मेरै पालिकामा कुरा गरिदिन्छु म, पाडी वितरण कार्यक्रम राखेँ होइन। तराईतिर पाडी 5-7 हजारमा पाउँदो रहेछ, 8-10 हजारमा पाडापाडी। हेर्नुहोस् त, इन्डियातिरबाट ल्याउँदाखेरि त धेरै सस्तो आउँदो रहेछ। अब यहाँको रेट अनुसार 35-40 हजारको बिल बनाएर हाले,
यतै किनेको भनेर।
है जहाँसुकै भयो नि बजार रेट अनुसार हाल्न पाइहाल्यो नि बिल। त्यो तपाईँलाई मैले मेरो जम्मैलाई भनी गरेको छैन नि। धानको बिउ 110मा किसानसँग किने होइन, उसको हाइब्रिड धान थियो, त्यही धानको बिउ किने अनि 200 रुपियाँमा बेचे, 90 रुपियाँ पैसा पालिकाले अनुदान दियो। के अरे त बिक्री मूल्य के 100 रुपियाँ अनुदान दिए उनीहरूले, कि एक किलोमा 100 रुपियाँ नगरपालिकाले अनुदान उपलब्ध गराउँछ। धान चाहिँ कति रुपियाँ पर्ने रे? किलोको 200 पर्ने। किने कतिमा?
दसमा।
110मा। अनि 110मा गरे पछाडि 110मा किने, 200मा बिक्री गरे, 100 रुपियाँ किसानसँग लिए, 100 रुपियाँ अनुदानको नाममा लिए, लगानी कति? 110, बाँकी 90 कसलाई? गोजीलाई। कसले गरेन त्यो? कसले गरेन? अहिलेसम्म भएको छैन। तपाईँ खोज्दै जानुहोस्, यो यस्तो बोल्यो मान्छेले भनेर भन्नुहोस्, जुन जुन पालिकामा यो घटना घटेको छ तिनीहरूले यतै कहाँबाट थाहा पाइस् भन्छन्। अर्को त्यो 20,000, 15,000, 20,000, 25,000मा त्यो साइनारे ट्र्याक्टर आउँछ, कम्पनीले ल्याउँदाखेरि त्यतिमै ल्याउने हो। अनि त्यसको रेट कति? बजार रेट 50,000, 60,000। तपाईँ आफै किन्न जानुभयो 35,000, 30,000मा पाउनुहुन्छ, 10-15 हजार रुपियाँ पैसा डिस्काउन्ट पाउनुहुन्छ तपाईँलाई। तपाईँको कृषि सामग्री भएको हुनाले यसमा भ्याट लाग्दैन, त्यो भ्याट पनि छुट भयो, त्यो पनि छुट भयो 6,000, अनि डिस्काउन्ट पनि पाउनुहुन्छ कृषिको भएको हुनाले 35,000 रुपियाँ दिनुहोस् लिएर जानुहोस् भन्छ उसले, पसलेले। उसले 10,000 खाने त हो नि नाफा, रेट राखेको छ माथि। तर पालिकाहरूले के गर्छन्, गाउँलेलाई 25,000 अनुदान आउँछ, 50,000को ट्र्याक्टर पाउँछ, भनिदिन्छन्। 25,000 किसानले हाल्छ, परल मूल्य हाल्यो होइन। अब परलमा 5,000 एक मुष्ट उठाउनलाई त 5,000 नाफा खाएर नि दिइहाल्छ नि।
15वटा ट्र्याक्टर बिक्री हुन्छन् भने त
100वटा 15वटा हो र गाउँभरिको मान्छेलाई अनुदान कति हाल्ने भने पछाडि 100 200 500 नहालेदेखि लाख लाख बाँड्न पुग्छ। अनि त्यस पछाडि गएर के गरिन्छ, जनतासँग 25,000का दरले पैसा उठाइन्छ, 30,000मा ट्र्याक्टर किनिन्छ, अनि राज्य कोषबाट कति 25,000 बेच पछाडि 50,000को बिल हालियो, 50,000को बराबर 50% अनुदानको लागि 50,000को अनुदान 25,000 अनुदानमा हालिन्छ। 5,000 यता क्षतिपूर्तिमा हालियो, 20,000 यताको क्षतिपूर्तिमा हालियो, चुनावको क्षतिपूर्तिमा। यो कहाँ भएको छैन,
यो हरेक ठाउँमा भएको छ। होइन होइन, अब यो प्रचण्डहरूकै राजनीतिको कुरो गर्दैन, उनीहरूले के भन्दै आएछन् भनेदेखि देशको सबैभन्दा ठुलो पार्टी बनाउने।
यो कहाँ भएको छैन ल भन्नुहोस्। अनि अब म भन्छु, अब म यो यतिको उदाहरण दिएँ नि मैले, अब यो प्रचण्ड कहाँ लिएर गएर ठडाइदिउँ होइन, यो त्यही माल हो, यो त्यही माल हो। 16वटा सिट माओवादीले 12,000 भोट भएको ठाउँमा त्यो 14,000 लिएर आएर अर्काले जित्या छ, माओवादीको सिङ्गल 12,000 छ भने नि यो 15वटा पार्टी थप्दाखेरि पनि जित्दैन।
जित्दैन माओवादीले।
2,000 भोट हुनु परेन, जोडिया अरू 15वटा छ, 2,000 भोट हुनु परेन, जोडिया त हो नि।
अरू जोडेको 15वटासँग 2000 भोटी छैन।
2,000 भोट नभए पछाडि कसरी जोडिन्छ? 123वटा पार्टीमा लाखभन्दा कम भोट ल्याउने पार्टी कति, लाखभन्दा कम ल्याउने पार्टी कति ल भन्नुहोस् मलाई। 50 कि 55वटा त कम्युनिस्ट पार्टी छन्, कम्युनिस्टका मात्रै विचारधारा मार्क्सवाद, लेनिनवाद, माओवाद,
माओवाद,
एन्जल्स कि के अरे त्यो
एङ्गेलेस, इङ्ग्लिस कि के के हो छन् यिनीहरूका दुनियाँ छन्।
होइन होइन छन् होइन, यिनीहरूका यी वादहरू भनेर राखेका छन्, फोटो राख्ने मान्छेहरूको, तिनीहरू त्यहाँबाट चलेका छन् भने पछाडि तीबाट फुटेका टुक्राहरू हुन्। अब भन्नुहोस् मलाई, 55वटा पार्टीहरूले लाख 50,000 भोट कटाउने पार्टीहरू, 50,000 कटाउने पार्टीहरू 20वटा छन् देशमा छन्। दर्ता भएका दलहरू कतिवटा, रजिस्टर गर्न गएका 225वटा। अहिले निर्वाचन आयोगमा विद्यमान दलहरू कति, 125वटा हो, 125वटा। अनि 125वटा मध्ये 25वटाले नै 50,000 भोट कटाएको छैन। अब बाँकीका जम्मै जोडेर कति हुन्छ ल मलाई भन्नुहोस्, कति हुन्छ? हुन्छ कति? एक होइन, भन्नलाई गफ दिनलाई सजिलो भयो नेपाली जनताका माझ। अनि अर्को होइन, सुन्दा नमजा लाग्ला, एउटा शब्द भनौँ म, बुझ्ने उमेरका बाउ चिनिसकेका उमेरका सन्तानहरू मानिलिउँ 10 वर्ष 12 वर्ष 15 वर्ष नआइसकेका, किशोर अवस्थामा प्रवेश गरिसकेका, टिनेजमा प्रवेश गरिसकेका सन्तानहरू आमा पहिलो गइन् भने सँगै जान्छन्, काखा बालक जाला झड्केलो बन्ने ठाउँमा। आफ्नो बाउ चिनिसकेका बच्चो हो, आमा पहिलो गएकै ठाउँमा सँगै जान्छ, कहिले जान्छ भनेपछि यी त्यो माओवादीमा आएर मिसिया ठाउँमा जम्मै कार्यकर्ता जान्छ, जम्मै समाजवादीहरू माधव त्यो पतञ्जलि र नागराजहरू पुड्केदेवहरू उता गयो अरे भन्दैमा सबै गयो त एमालेमा जान्छन्, जान्छन्। वामदेव गौतम एमालेमा फर्किँदा सिपी राधाकृष्णहरू फर्के रे,
उतै छन् अहिले त, फर्केनन्।
फर्के। अनि समाजवादीको जम्मा 296,000 भोट, त्यो 296,000 भोट मध्ये त्यो त राष्ट्रिय पार्टी नभएकै दिन कति भोट बिग्रियो होला, तिनीहरू यथास्थानमा गए होलान्, गएनन्, यथास्थानमा गए गएनन्। अब आजको दिनमा के होला, त्यहाँ प्रेम आले छ, त्यहाँ घन्दाई छ, घनश्याम छ, त्यहाँ झाँक्री कता छिन्, किसान कता छ, कहाँ छ त्यो? अब समाजवादी सब पोहोरको 196,000 भोट चाहिँ कहाँ छ? अर्को जेनजीका नामबाट नयाँ युवाहरूको जुन समूह अहिले बन्यो, त्यो समूहको परिवारको सदस्य पदीय जिम्मेवारीमा छैन। त्यो बाउले भने ठाउँ भोट हाल्छ, अहिले हाल्छ।
काठमाडौँमा काङ्ग्रेस र एमालेका छोराछोरीले अस्ट्रेलिया अमेरिकामा बसेर म कि घरै आउँदिनँ कि तिमीहरूलाई खर्चै पठाउँदिनँ भनिदिया भरा बाबुआमाले यहाँ बालनलाई भोट हालेर चुनाव जिताइदिए। कसले? विदेशमा बस्ने फोन गरे हो कि होइन? बाबुआमासँग भोट छोराछोरीले माया हो कि होइन? त्यहाँ जिताइदिए। अब तपाईँले भने जस्तो त्यही पार्टीमा जान्छ, जान्छ। ल यी जम्मै कुराहरू भएका घटना हुन् कि होइनन्? अनि जोडेर के हुन्छ?
जोडिने मात्रै हो।
केही पनि हुँदैन। एउटै कुरो के हुन्छ भने त्यहाँ उम्मेदवार उठ्दै गर्दा अन्य उम्मेदवारहरूभन्दा उत्कृष्ट उम्मेदवार तिनीहरूको भित्रबाट पऱ्यो भने चुनाव जितो, नत्र भीमरावलले स्वतन्त्र ग्यारेन्टी थियो यसपटकको निर्वाचनमा भयो भने भीमरावलले स्वतन्त्र उम्मेदवारीबाट जित्ने सम्भावना 113% थियो।
अब नेपाली कम्युनिस्ट पार्टीबाट कति पर्सेन्ट?
अब तारोबाट जित्नलाई त त्यो होइन, महाभारत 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 त्यही उही सिकारी के छ नि, सिकारीले शिकार गरेर, बुझ्नु भएन, सिकारीले शिकार गरेर हात्ती शिकार गरेर घर आफै एक्लै लान्छु भने जस्तै कुरो हो, त्यति हो।
महाभारतै पर्छ भीम रावललाई।
घात कति हुन्छ भन्ने कुरो थाहा छैन। जस्तो हाम्रो नेवार समुदायमा के हुन्छ, गुठियार हुन्छन्, बाहुनको जस्तो खसी काटेर पुग्छ, पुग्छ गुठियारलाई, गुठियारलाई नपुगे पछाडि उनीहरूले अब धेरै चाहियो नि त मासु, धेरै चाहिनेलाई के चाहियो? ड्याकुला, ड्याकुला चाहियो, राँगो, राँगो एक्लै काटिन्छ। बाहुन लोभी थियो, एक्लै काट्न सक्थ्यो, खसी काटेर खायो। उनीहरू मिलेर खाने थिए, राँगो काटेर खाए। अझ बाहुनले कुखुरो मात्रै खान हुन्छ भन्थे, आफ्नो घरलाई मात्रै पुग्ने गरी होइन। पहिला पहिला कुखुरो मात्रै खान पाउने बेला कुखुरा चाहिँ फोहोरमा चर्या देखे, दुई चार अक्षर पनि पढ्या छ नि त, अब फोहोर खाएको देखे पछाडि त्यसलाई घिन लाग्यो। स्वाद मात्रै त चखाएको थियो भने बाहुनले छोडिदियो कुखुरो। कुखुराको स्वादिष्ट मासु बनाएर स्वाद मात्रै चाख्या भए, कुखुरो चर्या नदेख्या भए त्यसले कुखुरो खान हुँदैन भनेर लेख्थ्यो। कालिज खान हुने, कालिज खान हुने, कुखुरो खान नहुने, बँदेल खान हुने, सुँगुर खान नहुने। यो जङ्गली त्यसले फोहोर खाएको देखेको छैन, यो घरपालुवा यसले फोहोर खाएको देखेको छ। फोहोर खाएको देखेको हुनाले खान्न भनिदियो।
अब जस्तो यही जेनजी आन्दोलनमा शेरबहादुर देउवाले घरमै बसेर, घरमै चाहिँ शेरबहादुर देउवा पत्नीले घरमै पिटाइ खानुपर्ने स्थिति आयो। त्यस पछाडि उनीहरूलाई उपचार भयो, सिंगापुर पुगे आए र पनि नेपाली कङ्ग्रेसको चाहिँ कुन झमेलामा फसेको, विशेष महाधिवेशन नि गर्न सकेका छैन, नियमित महाधिवेशन गर्ने कुरा पनि गरेको छैन, केही नेताहरू विशेष महाधिवेशन गर्नुपर्छ भनेर दौडधुप गरिरहेछन्, कोही मान्छे फेरि पार्टी नै फुट्छ नेपाली कङ्ग्रेस भनिरहेछन्।
पुराना ठुला पार्टीहरू भनेर गनिएका होइन, पहिलो दोस्रो तेस्रो पार्टीहरू होइन, शेरचन्द ओली एन्ड कम्पनी, यी तिनटाको विशेषता के थाहा छ तपाईँलाई? तिनटाको विशेषता, एउटा उग्रवादी माओवादी, हिजो संविधान पनि काम नलाग्ने भएको कारण त्यही हो, उग्रवादीलाई सम्बोधन गर्यो। दुई जिब्रे एमाले, यद्यपि ओली आए पछाडि दुई जिब्रे नभएर अहङ्कारी भएको छ, अहिले अहंकारी एमाले भन्नुपर्छ होइन। अनि लठाभद्रे काङ्ग्रेस, यो देशको हरिबिजोग हुनुको कारणै यति हो। माधव नेपाल छन्जेल दुई जिब्रे एमाले, माधव नेपाललाई हटाएर ओली आए पछाडि अहंकारी एमाले। अहङ्कारले देश बन्छ? लठाभद्रले बेला डिसिजन गर्छ, लठाभद्रले गर्छ। बजारमा मान्छे अन्तिम मान्छे नैडेलसँग गफ गरेर बस्ने मान्छेले घर पुग्ने बित्तिकै भात खान पाउँछ? काङ्ग्रेस भने त्यस्तो पार्टी हो जो बजारमा हल्लेर बसेर मान्छे देखिन्जेलसम्म नाक देखाएर राख्ने, अरू मान्छे सिधे पछाडि घर जाने, त्यस्तो लठाभद्रे पार्टी हो त्यो। त्यसमाथि अहिले त्यहाँ कस्तो समस्या छ भने बेजती मात्रै र इज्जत नभएका जतिको मात्र समूह वाइड बडी समूहमा पर्छ, प्लेन चढ्नेमा पेसेन्जर, वाइड बडीका पेसेन्जरहरू।
हेर्नुहोस्, वाइट बडीका पेसेन्जरहरू को को भने टिकट काटे मान्छेहरूको टिकट लिस्ट भनिदिउँ म। वाइट बडीमा चढ्ने टिकटहरू नम्बर 1 शरणार्थी राणा, नम्बर 2 स्काउट खड्का, नम्बर 3 छाला जुत्ता चौधरी, नम्बर 4 बालमन्दिर सिंह श्रेष्ठ, नम्बर 5 होइन हाम्रो विमलेन्द्र सिलवाल होइन, चिन्नुहुन्छ नि, अनि धनलक्ष्मी गुरुङ, टेरामक्स बस्नेत, हो टेरामक्स बस्नेत, सुडानी सिटौला। पेसेन्जरको टिकट काटेर बसेका मान्छे चढ्न पर्ने, यी जुनसुकैलाई पनि नेपाली काङ्ग्रेसले टिकट, भुटानी खाँड छुट्टै छ, यिनलाई जोसुकैलाई पनि टिकट दियो भने काङ्ग्रेसको प्रति व्यक्ति 1 लाखका दरले भोट घट्छ समानुपातिकमा, राष्ट्रव्यक्ति प्रति व्यक्ति 1 लाखका दरले मत घटेर आउँछ। अनि अब भन्नुहोस् मलाई त्यो पार्टीमा अनि अर्को के छ अरे हाम्रो डाक्टर टिके महत, टिके महत पनि त्यतै होइन, होइन पेसेन्जर भए पनि अलिकति चुप लाएर बस्न सक्ने पेसेन्जर भने को? टेरामस खड्का होइन, पूर्णबहादुर खड्का हो। त्यसको पनि भारी बेइज्जत गरिदिएर यताको न उताको, उताकोले यताको भन्ने, यताकोले उताको भन्ने, प्रशासनले मान्छे नगन्ने, बिचल्ली भयो हो। काबा सभापति दियो, सिग्नेचर गरेर आफै गयो निर्वाचन आयोगमा। काबा पाएको कि नपाएको त्यसलाई आधिकारिक सिग्नेचर शेरबहादुरको चल्छ भने ऊ काबा कसरी भयो होइन? छोडौँ नेपाली काङ्ग्रेस जस्तो पार्टीको कार्यवाहक सभापति नछोडौँ,
केही चल्दैन।
अब का नायबी शरणार्थी राणाको नायबी चलाएको छ, उही त्रिभुवन 5 वर्ष उमेरमा गद्दीमा बसे, सरकार त राणाले चलायो। ज्ञानेन्द्रलाई 2 वर्षको बच्चा लिएर गएर गद्दीमा राखे, नायबी चलाए कसले? मोहन शमशेरले होइन। प्रताप सिंहको पछि राजेन्द्रको पाला नायबी को थिए? बच्चो सानै थियो, सानो बच्चा भएको, बालिक नभएको हुनाले राजकाज जति कसले चलाएको थियो? बहादुर शाहले। बहादुर शाहलाई होइन राजेन्द्रको ऊ नायबी भनिन्छ होइन। प्रताप सिंहको मृत्यु पछाडि त त्यही भए त हो नि होइन। भने पछाडि अहिलेको नेपाली काङ्ग्रेसको नायब भनेको शरणार्थी राणा, शरणार्थी राणाले जे भन्यो त्यही गर्नुपर्ने। त्यसकारण सभापति भएर पनि पूर्णबहादुरले बोल्न सकेका छैन।
अब के गर्ने यस्तो किचलो चाहिँ किन, यस्तो किचलो चाहिँ किन कङ्ग्रेसमा?
हो, यी सबैलाई जोगाउनु पर्ने, प्लेन उडाउनै पर्ने होइन। अब प्लेन चढेर जान पर्नेमा अर्को टिम छ, छिटो पुग्नु पर्ने टिम छ नेपाली काङ्ग्रेसको होइन, संस्थापकभन्दा बाहिरको समूह जहाँ पहिले घाँडो भइसकेको छ। संस्थापक भनेको सभापति र महामन्त्री हुन्छ। अहिले संस्थापकमा सभापति, संस्थापक, महामन्त्री होइन, इतर पक्ष अनि तितर न बितर नेपाली काङ्ग्रेस। संस्थापन पक्षमा कम्तीमा महामन्त्री र अध्यक्ष एकैपट्टि हुनुपर्छ छ काङ्ग्रेस। त्यसकारण त्यो
सभापति एकातिर, दुईटा महामन्त्री एकातिर।
एकातिर संस्थापन पक्ष भनिन्थ्यो त्यसलाई महामन्त्री र सभापतिलाई, अनि बाँकीमा आएकालाई हामी इतर पक्ष भन्थ्यौँ। अहिले महामन्त्री द्वय नै इतर, त्यसकारण नेपाली काङ्ग्रेस होइन तितर बितर, तितर बितर। अनि तितर बितरले के निर्णय गर्छ
अब गर्न सकेन निर्णय, यो झमेलामा फस्ने।
अहिले? त्यो त राम्रो, अहिले खुसी, त्यो त धेरै राम्रो कुरो हो।
अब चुनाव फागुन 21 का लागि भनेर मिति तोकिया छ। मान्छेहरू कोही चुनाव हुन्छ भन्छन्, कोही हुँदैन भन्छन्। अब राजनीतिक दलहरू चाहिँ ओहिरोसँग खोलिएका छन् यो जेनजी पछाडि। कुलमान घिसिङको नि दल, ऋषि धमलाको बुढाबुढीको पनि दल, अरू अरूको पनि दल।
अब सुन्नुहोस् है, के छ भनेदेखि पहिलो कुरो फागुन 21 गते कोही निर्वाचन हुन्छ भन्छन्, कोही हुँदैन भन्छन् भन्नुभयो।
के हुन्छ यो भन्नु त?
म भन्छु गर्नु हुँदैन, मैले पहिल्यै भनिसकेँ, मेरो विचार प्रष्ट छ।
यो निर्वाचन गर्नु हुँदैन जबसम्म आउने सदन देश र जनताले ढुक्कले काम गर्ने बन्छ भन्ने ग्यारेन्टी हुँदैन, तबसम्म चुनाव गर्नु हुँदैन। यो संविधान अन्तर्गत त्यहाँबाट भएको निर्वाचनबाट तपाईँ हामीलाई यो देशको निचोड दिने खाले संसद आउँछ 6 ठाउँ। तपाईँले अहिले भने जस्तो जसले चुनाव जित्ला जस्तो छ उसको दल छ, व्यक्ति पछि दल। हिजोका दलहरू प्राइभेटाइजेसन गरियो, निजीकरणमा गए। एमाले कसको? ओलीको। एमाले कसको? ओलीको। अनि नेप्लिज कम्युनिस्ट पार्टी कसको? एनसिपी अर्थात् नागराज क्यान्टोनमेन्ट र पतञ्जलीको, त्यसको नेतृत्व क्यान्टोनमेन्टले गरे। नेप्लिज कम्युनिस्ट पार्टी त सब शुद्ध नाम हो नि त त्यो, एनसिपी नेपाल कम्युनिस्ट पार्टी, त्यसलाई त सिपिएन भन्न मिल्दैन, सिपिएन भने त नेपाल कम्युनिस्ट पार्टी हो होइन। अब नेप्लिज कम्युनिस्ट पार्टी हो, यो त नेपाली कम्युनिस्ट पार्टी हो, त्यसकारण नेप्लिज कम्युनिस्ट पार्टी एनसिपी भन्नुपर्छ। एनसिपी भनेको नागराज क्यान्टोनमेन्ट पतञ्जली यो। अनि त्यो पतञ्जली कसको पार्टी त? प्रचण्डको हो। अनि अर्को नेपाली काङ्ग्रेस कसको? भाउजूको। आरएसपी कसको? नामै काफी छ, रविको स्वतन्त्र पार्टी।
आरएसपी भनेको
रविको स्वतन्त्र पार्टी, रवि भएछ नभए छैन,
त्यही हो। आरएसपी भनेको चाहिँ रवि भएछ नभए छैन,
रविको स्वतन्त्र पार्टी। त्यसैले त रासोपामा के गरिन्छ, त्यो रासोपामा सबैभन्दा राम्रो मान्छे भने जम्मा एउटा, त्यसलाई भन्छन् रवि लामिछाने होइन, अरू सबै खराब। कहिले खराब भन्ने कुरो कसले भन्छ? रासोपैले भन्छ। कहिले भन्छ? जुन दिन छोडेर जान्छ त्यही दिन भन्छ।
पार्टी छाडेर गएको थियो नि सबैभन्दा।
पार्टी छोडे त्योभन्दा खराब त कोही पनि रहन्छ नि। सुमना छोडेको थिएन सुमना खराब, मुकुल छोडेको थिएन मुकुल खराब, परियारले छोडेको थिएन परियार खराब, भोलि अर्काले छोड्यो भने त्यही खराब। भनेपछि सत्य को? छोडेको थिएन खराब जम्मै हुने भएपछि सत्य चाहिँ को? सत्य को
अब उहाँ रवि लामिछाने त अहिले हिरासतमा हुनुहुन्छ, के अरे पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ, नक्खुमा हुनुहुन्छ, सुनिल शर्माले गएर भेटिसक्नुभयो।
हो? अब त म सुन्नुहोस् न, त आउँछ त्यो जम्मै हुन्छ कि त्यहाँ म बनाउला त्यसलाई पनि। अनि अब नयाँ खुल्या दल कसका रे? देशका दल हुन्। चिम पार्टी कसको?
कुलमान घिसिङको उज्यालो नेपाल पार्टी
चिम पार्टी, चिम पार्टी कुलमानको होइन। अनि अर्को गुलाबको फुल कसको? प्रेसर कुकरको होइन, गुलाबको फुल प्रेसर कुकरको, विप्लवको पार्टी, देशको पार्टी होइन।
विप्लवको
अर्को दुर्गा प्रसाईको के चिन्ह छ थाहा छैन। अर्को हर्कको पार्टी माटो चिन्ह। अब गोपीलाल नेउपानेको पार्टी होइन। अब जम्मै व्यक्तिका पार्टी भए। अब भन्नुहोस् यसलाई दल भनिन्छ?
पार्टी चाहिँ हाम्रो भन्ने।
व्यक्तिका नामबाट खुल्या पार्टी पुराना भएका दलगत रूपमै आएका पनि व्यक्तिका नाममा निजीकरण भइसके। नयाँ खोल्ने त सिधै आफ्नै नामबाट कम्पनीबाट खोल्ने भए। त्यो कम्पनी रजिस्ट्रारको कार्यालय हो, कम्पनी सिजी ग्रुप भने जस्तो, कुलमान ग्रुप। अब दल भन्ने होइन हामीले, केजी भनेको कुलमान ग्रुप, यजी हर्क ग्रुप, हर्क ग्रुप त्यो यजी, यसरी नाम राख्नुपर्छ। आरजी रविको ग्रुप होइन, ओजी भने पछाडि ओलीको ग्रुप होइन, यही होइन। भाजी भने पछाडि भाउजूको ग्रुप काङ्ग्रेस होइन। अब सिजी चाहिँ उस्तै उस्तै धनीलाई जिम्मा लगाइदिउँ, क्यान्टोनमेन्टको ग्रुप सिजी हो। सकियो। अब छन् कुनै भन्नुहोस्। अब यो देशलाई चाहिन्छ। अब हामी केमा जानुपर्छ भने यो बहुदलीय व्यवस्थामा स्वतन्त्रता हुँदो रहेछ। स्वतन्त्रताका निम्ति अब हामी निर्दलमा जानुपर्छ। यदि हामीलाई अझै एडभान्स किसिमको प्रजातन्त्र चाहिन्छ भने दलीय व्यवस्था खारेज गरेर निर्दलीय व्यवस्था हुनुपर्छ।
निर्दलीय भनेको जनताका छोरा जोसुकैले पनि दलको टिकट नलिकन चुनाव उठ्न पाउनु पर्यो, अनि त्यहाँबाट निर्वाचित भएर आउनु पर्यो, होइन? रामेछापमा कुलमान जिताउन्, पश्चिमतिरबाट गोपीलाई पठाउन्, पूर्वतिरबाट हर्कलाई पठाउन् लिएर आउन्, झापातिरबाट दुर्गा लिएर आऊ। देशलाई चाहिने जति जम्मै आउने भयो नि त त्यसो गरेपछि। अब नत्र कोही पनि नआउने भए, आयो कोही अनि अलिकति भोट नआउने बित्तिकै त्यो पत्ता साफ, के अरे त्यो पत्ता साफ, पतञ्जलीलाई पत्ता साफ बनाए होइन, नागराज पतञ्जली भएको दलै सिद्धियो होइन, माओवादी निख्रियो होइन। कस्ता कस्ता शब्द चाहियो यिनीहरूलाई, सकियो, निख्रियो, उठ्दैन, यो यसले काम गर्दैन, यो चल्दैन, यो राम्रो भएन, त्यो चाहिएन, यो नभए नि चल्छ, त्यो ल्याउनु पर्दैन। जम्मै नेगेटिभ नलागे नलागे त कुनै पनि छैन त अहिले त।
सबै उस्तै एउटै ड्याङ्का मुला
कस्तो त यिनीहरूको संस्कार के भयो त? तपाईँले आम जनताले चाहेको अहिले के? देशका क्षमतावान र इमान्दार व्यक्तिहरू जसले राज्य व्यवस्थापन गर्दै हुन्थ्यो, जनताको चाहना त यति हो नि त। तिनीहरूको समूह एउटै भइदिया भएर इमान्दार इमान्दार एक हौँ भन्ने एउटा नारा लाउन सक्ने कुनै कुनै ठाउँ आयो छ कहीँ? अनि तपाईँ कसको लागि गर्ने? कुलमानलाई ठुलो बनाइदिएन तपाईँ पार्टीमा लाग्ने, हर्कलाई राम्रो मान्छे हो भनेर भन्न निम्ति तपाईँ दलमा लाग्ने, औचित्य छ? रविलाई सध्य भन्नलाई रासोपामा लाग्ने? जनताले सङ्गठित हुने भनेको त सङ्गठित भएर राज्यलाई चलाउने भने पछाडि त त्यो दलभित्रको विचार, त्यसको लक्ष्य, त्यसको लक्ष्य प्राप्तिका निम्ति तपाईँ र हामी र त्यो लक्ष्य प्राप्तिबाट उपलब्धिका उपभोक्ताहरू बन्नका निम्ति पो सङ्गठित हुने त। ए सिन्डिकेट राखेर राज्य दोहन गरेर गणितको हिसाब गरेर जोड घटाउलाई भाग गर्नलाई, जोड घटाउ गुणन भाग गर्नलाई हामीलाई नेता चाहिन्छ? किताबमा छैन हिसाब गर्नलाई। कसलाई अब तपाईँ भन्नुहोस् के का लागि चाहियो? आजको दिन जनताले के भनेको थिए कि पुराना यो 30 वर्ष खाइसकेका भर्सेस नयाँ आऊ, हाम्रो साथ नयाँलाई, पुरानै नयाँले त्यसरी आउन सक्दैन भने पुरानामा जो जो गनाएको जति ठाउँ क्लियर गर, झिकेर फाल, बाँकी रहेको सग्लो आऊ, होइन? तरकारी भएन भने आलुको टुप्पो अलिकति कुहिया रहेछ भने हामीले मुला, आलु, काँक्रो अलिकति टुप्पो काहीँ कुहिया भेट्छौँ नि त, त्यो कुहिया काटेर बाँकी रहेको त खाएको छ नि त, खाएको छ नि त हामीले। कुहिया जति फालेर बाँकी रहेको खाएको छैन। ल हेर्नुहोस् है, सम्पत्ति भएको पैसा भएको मान्छेले घरैमा लिएर आएर कुहिया खाएको छैन होला, त्यसका भागमा पनि कुहिया हालिदिएको छ हामीले। हुने खानेलाई पनि त कुहिया पारिदिएको छ नि त हामीले, कुहिया नखाएको हो र होइन? त्यो मोमो खाना आउँदाखेरि फुटिया गोलीमुढाबाट अचार बनाएर दिएको छ, मोमो खाएकै छ। होइन भनेदेखि फुर्ती गरेर आएर यो दयामाया म त खान्न, मलाई अनारको जुस बनाइदिनुहोस् होइन, अनि के अरे त्यो कटहरको जुस बनाइदिनुहोस्, भुइँ कटहरको जुस बनाइदिनुहोस् पाइनएप्पलको भनेर भन्छ होइन। त्यसमा पसलेले सग्लो जति सिङ्गो बेचन राखिहाल्छ, कुहिया कसैले जोखेर लाँदैन, अब कुहिया भाग फाल्छ, बाँकी रहेको निचोरिदिन्छ, अनि पैसा तिरेर खानेलाई चाहिँ खुवाइएन, कुहिया फालेर खाइएन। हो, जम्मैले खान्छ तर विधि पुऱ्याएर दिनुपर्छ। एमाले काङ्ग्रेस माओवादीबाट कुहिया झिक्यो भनेदेखि हामीलाई के फरक पर्छ? जसलाई व्यथितिर मेरो के भ्रष्टाचारको आक्षेप लागेको छ र उनीहरूको जीवनशैलीमा परिवर्तन आएछ, आक्षेप लाग्छ होइन, अनि स्रोत बिनाको सम्पत्तिले उसको अयसारम बढाएको छ भने त्यो दलको भ्रष्टाचारी हो
भनेर बुझ्दा भयो।
बुझो। तिनीहरूलाई साइडमा लगाएर आस्थाको आधारमा बसेका मान्छेहरूले त्यो पार्टीको जिम्मेवारी बोकेर आउँछ भनेदेखि हामीलाई चाहिए नयाँ मात्रै होइन नि त, फुर्तिलो पनि त हो नि, इमान्दार पनि त चाहिए हो नि त। अनि त्यो पनि त नेपाली काङ्ग्रेसमा लाग्दैमा त कहिले नि काम नलाग्ने हो र इमान्दार नेपाली जनता छोरो, एमालेमा लाग्दैमा काम नलाग्ने हो र इमान्दार नेपालीको छोरो, माओवादीमा लाग्दैमा कामै नलाग्ने हो र इमान्दार नेपालीको छोरो, रासोपामा अगाडि बढ्दैमा त्यो कामै नलाग्ने हो र त्यो नेपालीको छोरो। त्यसलाई त हामी सोझै स्वीकार्न सक्छौँ नि त। बिहे गर्न जाँदाखेरि त बाबुआमा त खास त्यति ठिक होइन, तर केटी ठिक छ, पढाइ लेखाइ नै राम्रो छ, बानी व्यवहार पनि राम्रो छ, अनुहार पनि छि भन्ने छैन है भने पछाडि बिहे गर्नलाई नाइ भन्नुपर्छ। सासु ससुराले लिएर पाल्नुपर्ने होइन, आफूलाई चाहिए मान्छे राम्रो आइहाल्यो। केटाले स्वीकार्न मिल्छ कि मिल्दैन? बाबुआमा त त्यस्तै हुन्, यताउति हुन्, तर केटो पढेर राम्रै जागिर खाइसकेको छ, त्यसलाई छोरी दिनु हुँदैन? हुन्छ कि हुँदैन? आखिर केटालाई दिनुपर्ने हो। केटो ठिक छ त्यतिको केटो होइन, छोरीले दुःख पाउँदैन दिँदा हुन्छ भने पछाडि त्यसलाई दिनु हुँदैन। एरेन्ज म्यारेज गर्नेले यति दुईवटा कुरा हेर्नुपर्ने होइन, छोरी दिँदा र छोरी बुहारी लिँदा, यिनी दुईवटा कुरा होइन। हामीलाई त्यसमा एमाले घरको पनि स्वीकार्य छ, काङ्ग्रेसको घरको पनि स्वीकार्य छ, तर त्यति गुण भएको त आउनु पर्यो नि, आउनु पर्यो नि।
एउटा गुण भए भयो, त्यति गुण भएको भए भयो होइन,
न पढाइ छ, न बोली सध्य, न भने टेर्छ, न काम गर्न आउँछ। के का लागि चाहियो?
चाहिएन।
किन चाहियो त?